यो हेर्नुहोस् त, यो के हो मजाले हेर्नुहोस् त। यो डम्पिङ साइट होइन, हेर्नुहोस् है, यो डम्पिङ साइट होइन, यो डम्पिङ साइट होइन पक्कै पनि। यो हेर्नुहोस्, यो हाम्रो विराटनगरको 6 लेन सडक हो। यो 6 लेन सडक पनि कहाँनिर हो भन्नुहुन्छ भनेदेखि हाम्रो अन्तर्राष्ट्रिय बोर्डर छ नि जोगबनी, अन्तर्राष्ट्रिय बोर्डर जोगबनीको हेर्नुहोस्। यो यहाँ रानीको बेइज्जत होइन, यो विराटनगर महानगरपालिकाको बेइज्जत हो। त्योभन्दा अझ धेरै देशकै बेइज्जत हो। के भन्छ मान्छेले यहाँ आएर हेर्नुहोस् त, के भन्दो हो यो इन्डियाबाट मान्छे आउँछन्, इन्डियन मान्छेहरू नेपाल कस्तो गन्दा छ भनेर के भन्दो हेर्नुहोस्। यस्तो फोहोर हुन्छ हेर्नुहोस्, बाफ्रे बाफ्रे, हामी कति बेसरम मान्छे हामी हेर्नुहोस् त, यति फोहोर। यहाँ मुख्यमन्त्री पनि यहीँ बस्नुहुन्छ हेर्नुहोस्, मेयर उपमेयर पनि यहीँ बस्नुहुन्छ हेर्नुहोस्। हाम्रो यो बोर्डर हेर्नुहोस्, यो बोर्डरको हेर्नुहोस्, मेयर उपमेयर पनि यहीँ बस्नुहुन्छ। यहीँबाट प्रधानमन्त्री हुनुहुन्छ, प्रहरीको डिआइजी पनि यहाँ बस्ने। यो विराटनगर हेर्नुहोस् त, रानी एरिया, जोगबनी एरिया हेर्नुहोस्, यस्तो फोहोर छ। यो सफा गर्नु पर्दैन? सफा गर्नु कसैको दायित्व होइन यो? यहाँ प्रदेश सांसद हुनुहुन्छ होला, सङ्घीय सांसदहरू हुनुहुन्छ होला, यति ठुला ठुला नेताहरू हुनुहुन्छ। हेर्नुहोस् यो हाम्रो हालत, यस्तो फोहोर। हामी कुन युगमा छौँ, हामी कुन ठाउँमा छौँ? हामी ठुला ठुला होटलहरूमा सेमिनार गर्छौँ, हामी बैठक गर्छौँ, हामी होइन टिस्यु पेपरले खाएपछि हातमुख पुछ्छौँ हामी। यहाँ फोहोर हेर्नुहोस् त, यो जनताको के हालत छ यहाँ हेर्नुहोस् त। यो बाटो ल हेर्नुहोस् त, यहाँ बाटो हिँडिराख्नु भएको छ मान्छेहरू हेर्नुहोस्, यो के हो यस्तो फोहोर? ल हेर्नुहोस्, यस्तो फोहोर हुन्छ यो डम्पिङ साइट जस्तो। हेर्नुहोस् त, यहाँ पनि हेर्नुहोस्। यो माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, तपाईँ पनि विराटनगरकै, गर्वले भन्छ विराटनगरकै प्रधानमन्त्री पनि छ भनेर भन्छौँ हामी। यहाँका मेयर, उपमेयर, सांसद, मुख्यमन्त्री, प्रदेश कसैको यो चाहिँ इस्यु बन्नु पर्दैन। यो तत्काल सफा गर्नुहोस्, यो देशको बेइज्जती हो, महानगरको बेइज्जती हो, यो बोर्डर एरिया हो, सफा गराउनुहोस्। फोहोर उठाइदिए भन्नको निम्ति आन्दोलन गर्नु नपरोस्। हेर्नुहोस्, यसको तत्काल यसको समाधान गर्नुहोला। हेर्नुहोस्, हामी जनताले के साथ दिनुपर्छ, हामी साथ दिन तयार छौँ, तर तपाईँहरू उठाउनु भएन भनेदेखि यो विषयलाई लिएर हामी आन्दोलन गर्छौँ। हेर्नुहोस् त बोर्डरको यो हालत।